कहिलेकाहीँ मुड हुँदैन, कुनै पनि काम गर्नुपर्ने हुन्छ, जरुरी काम गर्नुपर्ने हुन्छ, मुड आउँदैन। जस्तो कि आज गजल लेख्नुपर्ने थियो होला, लेख्दिनँ म, आज मुड छैन भन्ने गरिन्छ, धेरैजनाले भनेको सुन्ने गरिन्छ। गीत एउटा गाउनुपर्ने थियो, बस आज गाउँदिनँ, मुड छैन भनेको पनि सुनिन्छ। जरुरी काम गर्न मुड किन आउँदैन त? एकचोटि विचार गरौँ यो विषयमा। यसलाई म एउटा उदाहरण दिन चाहन्छु। जस्तो कि तपाईँ एउटा गीत सुनेर बस्नुभएको थियो एफएम रेडियोमा, गीत सुन्दै जानुभयो र एउटा मन नपर्ने गीत बज्यो, एउटा नेगेटिभ टाइपको गीत बज्यो, एउटा रुनी धुनी खालको गीत बज्यो। अब तपाईँले के गर्नुहुन्छ त त्यस्तो अवस्थामा? त्यस्तो गीत तपाईँ बज्न साथ तपाईँ के गर्नुहुन्छ त? तपाईँले पक्कै पनि त्यसको ब्यान्ड चेन्ज गर्नुहुन्छ, अर्को एफएम लगाउनलाई त्यो रेडियो घुमाउन थाल्नुहुन्छ। त्यसपछि त्यो अर्को ब्यान्डमा यदि त्यहाँ राम्रो गीत बजेको छ भने तपाईँ त्यही गीत सुन्न थाल्नुहुन्छ। यही उदाहरणबाट के प्रश्न हुन्छ भने हामीले ब्यान्ड चेन्ज गर्दैमा अथवा नराम्रो गीतबाट राम्रो गीत बजाउन थाल्दैमा हाम्रो यो वातावरणमा, हाम्रो वरिपरि त्यो नराम्रो गीत बन्द भएको छ अथवा बजेको छैन भन्न मिल्दैन। अहिले सकारात्मक परिस्थितिमा हामी आएका छौँ अथवा सकारात्मक परिस्थितिमा छौँ, किनभने हामीले ब्यान्ड चेन्ज गरेका छौँ। हाम्रो वरिपरि त्यो नकारात्मक परिस्थिति पनि छ, तर हामीले त्यतापट्टि ध्यान दिएका छैनौँ। त्यसैले हामी सकारात्मकतातिर छौँ, सकारात्मक स्थितिमा छौँ। यदि तपाईँले गर्नै पर्ने एउटा जरुरी काम छ तर त्यो गर्नलाई मुड छैन भने तपाईँले ब्यान्ड चेन्ज गर्नुहोस्, रेडियोको स्टेसन चेन्ज गर्नुहोस्। अर्थात् दिमाग जो छ, हाम्रो यो दिमागको जुन ट्युन छ, त्यसले लिने जुन चिज छ त्यसको खुराकलाई परिवर्तन गर्नुहोस्। त्यसपछि सकारात्मक मुड आउँछ, गर्ने जाँगर आउँछ। कहिलेकाहीँ के हुन्छ भने जुन चिज गर्नुपर्ने हो त्यो चिजमा जसरी पनि लाग्नुभयो भने तपाईँको जाँगर त्यसपछि सुरु हुन्छ। तपाईँको दिमागमा रहेको जुन नेगेटिभ चिज छ त्योतर्फ ध्यान नदिकन काममा जब लागिन्छ, सुरुवात गरिन्छ, पहिलो पाइला चालिन्छ, त्यसपछि मुड आउँछ, काम गर्न मन लाग्छ। आशा छ तपाईँले नराम्रो गीत बजिरहेको रेडियोको ट्युन अथवा रेडियोको स्टेसन फेरे जस्तै त्यो नेगेटिभ दिमागको नेगेटिभ परिस्थिति अथवा नराम्रो मुडलाई त्यसै गरी परिवर्तन गर्नुहुन्छ र सकारात्मक मुडमा आफूलाई लानुहुन्छ र जाँगरिलो बन्नुहुनेछ। आजको दिनमा गर्नै पर्ने काम, आजको दिनमा आफूले पुरा गर्नै पर्ने दायित्व पुरा गर्नुहुनेछ र आजको दिनलाई सार्थक बनाउनुहुनेछ भन्ने मेरो अपेक्षा छ।